20 तारिकको दिन सिलगढीको एउटा स्थानमा है, हामी सबै बीजेपीलाई सघाउने संसद चुनावमा सबै घटक दलहरूको त्यहाँ समावेश भएको थियो र त्यहाँ राजु बिष्टकै निमन्त्रणा भनौँ, उहाँकै बोलावटमा हामी सबै पुगेका थियौँ। र त्यस सभामा हामीले सबै कुराको आलोचना गरेर र अन्तिम निष्कर्षमा चाहिँ हामी दार्जिलिङको मूल अर्थात् गोर्खा जातिको मूल समस्याको समाधान गोर्खाल्यान्ड हो भन्ने निष्कर्षमा हामी पुगेका थियौँ। धेरै वाद विवादहरू भए, धेरै कुराहरूमाथि है, धेरै पार्टीको आलोचना है, एकाअर्काको आलोचना, यो सबैलाई समेटिएर निष्कर्षमा हामी त्यो उसमा पुगेका थियौँ। र त्यही निष्कर्षले नै एउटा स्थायी स्टियरिङ कमिटी तयारी गर्ने। त्यो स्टियरिङ कमिटीमा त सर्वप्रथम हामीले नै हाम्रो पार्टीको तर्फबाट नामावलीहरू दिएका थियौँ, बुझाएका थियौँ। त्यहाँ सुन्दाखेरि अन्य पार्टीबाट आएको थिएन नाम त्यति बेलासम्म पनि। र आगामी 23 तारिक अर्थात् हिजोको दिन चाहिँ अब सबै पार्टीबाट आएर त्यो स्थायी समिति गठन गर्ने, स्टियरिङ कमिटी गठन गर्ने। त्यसको मूल उद्देश्य चाहिँ केन्द्र सरकार समक्ष अनि बीजेपीको नेतृत्व समक्ष एउटा भेटवार्ता दिल्लीमा गराएर हाम्रो यो सम्पूर्ण समस्याको निवारण कसरी गर्ने भन्ने विषयमा एउटा भेटवार्ता गर्ने निश्चय पनि गरियो। तर अब सुन्नुमा आउँदैछ, अहिलेसम्म अब कतिवटा घटक दलले नाम दिनु सक्नु भएको छैन। अब यसले चाहिँ अलिकति हामीमाथि पनि, यो जातिमाथि अलिकति अब यसै त अब मूल समस्या जुन स्थायी समाधान भन्दैछ, राजनीतिक समाधान भन्दैछ, बीजेपीको आफ्नो सङ्कल्प पत्रमा पनि लेखिएको छ। अब यो के हो त्यो स्थायी समाधान भन्ने निष्कर्ष बीजेपीले पनि दिनु सकेको छैन। हाम्रो पार्टीको मत अनुसार हामीले भन्दैछौँ, यसको राजनीतिक स्थायी समाधान यदि हो भने गोर्खाहरूको गोर्खाल्यान्ड हो भनेर हामीले त बारम्बार भनिरहेका छौँ। अब यो स्थायी राजनीतिक समाधान बुझ्नको निम्ति यो एउटा स्टियरिङ कमिटी तयारी गरेर जाने कुरा हो। अब यहाँ विलम्ब हुँदैछ, यो अति दुर्भाग्यको कुरा अब हामीलाई लाग्दैछ। यो चाँडोभन्दा चाँडो दिनुपर्ने हो। अझसम्म हामीले पाएको छैन भन्ने रिपोर्ट पाउँदैछौँ। यो चाँडो गर्नुपर्छ। अब यो बिचमा फेरि एउटा कुरा आउँदैछ है, पहाडमा छैटौँ अनुसूची हुनुपर्छ भन्ने कुरा। अब यो हामीलाई चाहिँ अचम्म लाग्दैछ, जुन हामीसित गठबन्धन भएर बीजेपीलाई सघायौँ, अनि बीजेपीलाई सघाउँदाखेरि त्यहाँ हाम्रो पार्टीको तर्फबाट त हामीले भनेको हौँ, बीजेपीलाई हामी त्यसकारण सघाउँछौँ जब उसले चाहिँ छुट्टै राज्यको कुरा गर्छ, अर्थात् गोर्खाल्यान्डको कुरा गर्छ भनेर हामीले दिल्लीसम्म पुगेर उनीहरूको उच्च स्तरीय नेतृत्वसित बसेर उनीहरूलाई आफ्नो जुन मेनिफेस्टो अर्थात् उनीहरूको सङ्कल्प पत्रमा तिमीहरूले उल्लेख गर्नुपर्छ यो क्षेत्रको समस्या बारेमा भनेर नै हामीले त्यहाँ उल्लेख गर्नु लगाएर है, दार्जिलिङ तराई र डुवर्सको राजनीतिक स्थायी समाधान हुनुपर्छ भन्ने उल्लेख गराइवरिकन हामी आएको। त्यसरी नै अरूले पनि गरे निश्चय नै, अब कुन तरिकाले गरे उनीहरूले गरे, तर हामी एकमुष्ट भएर गोर्खाल्यान्डकै निम्ति चाहिँ हामी सघाउँछौँ भन्ने हामीले एउटा सङ्कल्प तयारी गरेर हामीले सघायौँ। तर अहिले बिचमा चाहिँ आउँदैछ कि अब छैटौँ अनुसूचीको कुराहरू बेसी उल्लेख गरिँदैछ। अब यसमा पनि उनीहरूको तर्क अहिले राख्दैछन् उनीहरूले कि छैटौँ अनुसूची भयो भने चाहिँ एनआरसीले भेट्दैन, एनपिआरले भेट्दैन है। अहिलेको जुन अब समस्या भइरहेछ, देशव्यापी एउटा विरोधमा पक्षमा आन्दोलन भइरहेछ है, धरना प्रदर्शनहरू भइरहेछ। यो स्थितिमा चाहिँ उहाँहरूले फेरि भन्दैछ छैटौँ अनुसूचीले चाहिँ गोर्खाहरूलाई चाहिँ केही पनि छुँदैन, यो पार्लियामेन्टमा पनि कुरा भएको, भित्र पनि कुरा भएको, बाहिर पनि कुरा भएको भनेर उहाँहरूले भन्नुहुँदैछ। त हाम्रो भनाइ चाहिँ के हो भने, ठिकै होला, छैटौँ अनुसूचीले यो क्षेत्रलाई भेट्दैन होला। त्यसो भने छैटौँ अनुसूचीदेखिको बाहिर हामीले स्थायी राजनीतिक समस्याको समाधान भनेको समग्र गोर्खा जातिको भारतवर्षभित्र छरिएर बसेको गोर्खाहरूको निम्ति भनेका हौँ। हामीले एउटा क्षेत्रको निम्ति मात्रै त भनेका होइनौँ नि त। यो छैटौँ अनुसूचीले एनआरसीले भेट्दैन, एनपिआरले भेट्दैन। त्यसो भने हामीदेखि बाहिरको, छैटौँ अनुसूचीदेखि बाहिरको यी सिलगढी आउँछ कि आउँदैन छैटौँ अनुसूचीमा? तराई डुवर्स हुन्छ कि हुँदैन छैटौँ अनुसूचीमा? यो उहाँहरूले स्पष्ट गर्नुभएको छैन एउटा कुरा। फेरि अब छैटौँ अनुसूचीको जुन रट लगाउनु हुँदैछ उहाँहरूले, अब यो हामीले बुझ्नु सकेको छैनौँ। छैटौँ अनुसूची भनेको चाहिँ देशमा जब स्वाधीन भयो, स्वाधीन भइसके पछाडि जुन पूर्वाञ्चलका क्षेत्रहरू छन्, नर्थ इस्टको जग्गाहरू, त्यो क्षेत्रहरू भारतभित्र गाभिएको थिएन। त्यो त्यहाँको एक एकवटा समस्याहरू थियो, एक एकवटा आफ्नो आफ्नो समस्याहरू थियो। त्यो भारत देशभित्र गाभ्नुको निम्ति चाहिँ उहाँहरूलाई एउटा संविधानमा प्रावधान तयारी गरेर छैटौँ अनुसूचीको बिल ल्याइयो है, उनीहरूलाई समावेश गर्नुको निम्ति। अब छैटौँ अनुसूचीको जुन प्रावधान छ संविधानमा, त्यहाँ चाहिँ के भनिएको छ भने कि त्यो क्षेत्र जहाँनिर छैटौँ अनुसूची गरिन्छ, त्यो चाहिँ ट्राइबल क्षेत्र हुनुपर्छ है, ट्राइबलको जग्गा जमिनहरू हुनुपर्यो, 90% ट्राइबल हुनुपर्छ, भएन भने 80% ट्राइबल हुनुपर्छ भन्ने त्यो प्रावधान त्यहाँनिर हालिएको छ संविधानमा। तर यो क्षेत्र चाहिँ कति पर्सेन्टेज ट्राइबलहरू छ, अब त्यो पनि उहाँहरूले हिसाब गर्नुभएको छ कि छैन, त्यो पनि हामी अन्योलता छौँ। तर एक और अब अहिले एउटा केन्द्र सरकारमा बहुमतमा भएको बीजेपी पार्टी छ, अनि उनीहरूले उनीहरूको सङ्कल्प पत्रमा दार्जिलिङ तराई डुवर्सको क्षेत्र लिएर स्थायी राजनीतिक समाधान गर्छौँ भनेर सङ्कल्प गरेको समयमा, अनि यो समय फेरि यहाँको संसदले है स्टियरिङ कमिटी बनाएर यो विषयलाई पार्लियामेन्टमा अर्थात् उहाँहरूको नेतृत्वमा लैजाने जुन कुरोहरू उठान भइरहेको छ, यो समयमा फेरि एउटा विवाद र एउटा अन्योलता सृष्टि गरेर यसले फाइदा कसलाई पुग्दैछ? यसले फाइदा त हाम्रो जातिलाई पुग्छ जस्तो लागेको छैन। फेरि यो हामीले राखेको जुन स्थायी समाधानको कुरा, अब यसमा चाहिँ अहिले छैटौँ अनुसूची हुनुपर्छ भन्ने कुरा चाहिँ कहाँबाट आउँदैछ? यो त अति अन्योलता सृष्टि गर्ने ऊ भएको जस्तो लाग्दैछ। अनि हामी भन्छौँ, यदि जातिको चिनारी र जातिमाथिको जुन भेदभाव छ, कसले गर्दैछ भेदभाव? अहिलेसम्मको इतिहासले के बताउँदैछ? हामीमाथिको भेदभाव कसले गर्दैछ भन्दा बङ्गालको प्रशासनले, बङ्गालको राजनीतिक स्थितिले, बङ्गालको राजनीतिमा जो जो पनि, चाहे त्यो वामपन्थी होस्, चाहे त्यो कङ्ग्रेस होस्, चाहे कुनै पनि पार्टी होस्, उसले नै चाहिँ भेदभाव गर्दैछ नि त। अनि यहाँनिर दुई दुईवटा व्यवस्था तयारी भएको, एउटा प्रथम डिजिएससी भयो, त्यहाँदेखि जिटिए भयो। त्यो व्यवस्थादेखि हामी सन्तुष्ट भयौँ? किन सन्तुष्ट भएनौँ भने त्यो सम्पूर्ण नियन्त्रण चाहिँ बङ्गालको थियो। छैटौँ अनुसूची बङ्गालदेखि बाहिर हो कि बङ्गालकै नियन्त्रित व्यवस्था हो, यो पनि उहाँहरूले क्लियर गर्नुभएको छैन है। अब यो चाहिँ यदि राख्नुहुन्छ भने यो समय चाहिँ ठिक थिएन। यो यस्तो इतिहास, गोर्खामाथिको यो इतिहास धेरै लामो इतिहासहरू छ। एउटा चिज सत्ताले दिनु चाहन्छ, तर त्यो चिजमा गम्भीर नभएर अन्य चिजहरू उत्थान गर्दाखेरि नै दिनेहरू पनि अन्योलता छ। 1998 सालमा दार्जिलिङको राजनीतिक इतिहासमा प्रथमचोटि होला, प्रथमचोटि नै हो, हामी त्यो किटेर भन्नु सक्छौँ कि दार्जिलिङको यो स्थायी राजनीतिक समाधान गोर्खा लाइन हो, हामी गोर्खा लाइन चाहन्छौँ भनेर दिल्लीको संसदमा 3 दिन व्यापी धरना दिने हाम्रो पार्टीको गठनको 2 वर्ष पछाडि हाम्रो युवा सङ्गठनले दिल्लीमा गरेका थिए 3 दिन व्यापी धरना। त्यस समयमा वाजपेयीको सरकार अनि गृहमन्त्री हुनुहुन्थ्यो आडवाणी साहब, उहाँले भेट्नु जाँदाखेरि उहाँले क्लियर कुरा गर्नुभएको थियो, तिमीहरूको माग चाहिँ के हो, तिमीहरूले के माग्छौ, तिमीहरू छैटौँ अनुसूची माग्छौ कि तिमीहरू सिक्किमसित विलय माग्छौ कि के हो तिमीहरूको, एउटा कुरा चाहिँ भन न के मागेको भनेर भन्नु भएको थियो गृहमन्त्री। र त्यस्तै स्थिति यहाँनिर तयारी होला जस्तो हामी देख्दैछौँ। अब हामी संसद गृहमन्त्रीलाई भेटौँला, भोलि प्रधानमन्त्रीलाई भेटौँला, एउटा दुई मत भयो भने, एउटा जग्गामा आएन भने चाहिँ के भन्ने त? हामीले अस्ति सबै कुरालाई क्लियर गरेको। हाम्रो कुरा चाहिँ के हो भने हामी दार्जिलिङ तराई र डुवर्सको स्थायी राजनीतिक समाधान हो भने बङ्गालदेखिको अलग्गै एउटा व्यवस्था, छुट्टै राज्य हुनुपर्छ भनेर हामी एकमतमा आइसकेर फेरि पनि अब यो चाहिँ आत्मा हो कुनै के हो भनेर अब छैटौँ अनुसूची हुनुपर्छ भने सरकारलाई त अन्यलता बनाएको त छैन, अन्यलताको कुराहरू त भइरहेको छैन। यसैले गर्दा हामी भन्छौँ यो अन्यलता सिर्जना कहीँबाट पनि नहोस्, जनता पनि क्लियर हुनुपर्छ, जनताले पनि बुझ्नुपर्छ, यो अन्यलतामा जनता जानु हुँदैन। अब भारत देशको संविधानमा जब उल्लेखित प्रावधान छ कि छुट्टै राज्य दिनु सक्छ भन्ने यदि प्रावधान छ भने त्यो प्रावधानभित्र नै हामीले चाहिँ छुट्टै राज्य मागेको हौँ नि त, है। अब यसमा यो बिचमा चाहिँ यसरी खिचडी पाक्यो भने चाहिँ जनता अन्यलता हुन्छ अनि सरकार पनि अन्यलमा पर्छ, के हो भन्ने कुरा हामी सबैसित यो निवेदन गर्छौँ। अनि हामी भन्छौँ, हेर्नुहोस्, कसैले अब के तरिकाले अब अहिले घर भरे घर भन्नेहरू पनि छ। सरकारलाई हामीले समय सीमा दिएको छौँ है, क्रामाक्पाको हिसाबले जति हेर्नु हो भने उसले 5 वर्षको निम्ति ऊ आएको छ, 5 वर्षमा उसले यसको छिनाफानो गर्नुपर्छ भनेर हामीले भनेको छौँ। जसले हतार गर्दैछ, जसले आलोचना गर्दैछ, आज भोलि पर्सि ल्याऊ भनेर पार्लियामेन्टमा राख भनेर कुरा गर्दैछ भनेपछि उनीहरूको पनि जिम्मेवारी छ। गोर्खा जातिमाथि उनीहरूको यदि इमान्दारिता छ, गोर्खा जातिको समस्याको समाधान यदि उनीहरूले माग्छ भने उनीहरूले पनि राख्नु सक्छ राज्य सरकारसित, उनीहरूले पनि राखोस् न त। किनभने हामी यो कुरा किन भन्दैछौँ, खुलेर भन्छौँ भने नि, यस राज्यको मुख्यमन्त्री चुनावको समयमा, लोकसभाको चुनावमा उहाँ आउनु भएर दार्जिलिङको चौरस्तामा आएर उहाँले भन्नुभएको कुरा हो कि गोर्खा जातिको राजनीतिक स्थायी समाधान हामी गर्छौँ भनेर पनि भन्नुभएको। त्यो स्थायी समाधान के हो अहिलेसम्म पनि खुला भएको छैन र उहाँहरूले त्यो प्रेसर गर्नु सक्छ, किन उहाँहरूको सम्बन्ध राम्रो छ, उहाँहरूले पुरा डिक्लेयरै गर्नुभएको छ, घोषणै गर्नुभएको छ, हामी राज्य सरकारसित मिलेर काम गर्छौँ भनेर भन्नुभएको छ भने राज्य सरकारलाई यो प्रेसर गर्ने काम चाहिँ किन गर्दैन त, है, किन गर्नु सक्दैन? अब यो कुरा पनि छ। यसैले हामी भन्छौँ, हेर्नुहोस् कि जनतालाई अन्यलता कहीँबाट पनि सिर्जना नहोस्। गोर्खा जातिप्रति जसको इमान्दारिता छ, गोर्खा जाति जो चाहिँ पिसिएको छ है, जसले अत्याचार सहेको छ अनि कसले अत्याचार गर्दैछ त्यो सबै कुरा यदि जान्दैछ भने चाहिँ त्यो जाति, त्यो पार्टीले एक सूत्र भएर गोर्खा लाइनको निम्ति लड्नुपर्छ। अहिले चाहिँ अनुकूल परिस्थिति छ, देशमा एउटा बहुमतको सरकार छ, जुन सरकारले चाहिँ हामी सानसानो राज्य बनाउँछौँ भन्ने सङ्कल्प गरेको छ। अब त्यो समयमा हामी यो भित्रै चाहिँ घुलमुल नभइकन, कुनै पनि खिचडी नपकाइकन चाहिँ हामी एउटा मागमा, एउटा मुद्दामा सबैजना आउँ। यदि यो मुद्दामा आउनु सक्दैनौँ भने अन्यलता पनि सृष्टि नगरौँ, आफ्नो तरिकाले बसौँ।
अनि जुन तरिकाले हामीले सङ्कल्प गरेर संसदलाई जिताएका छौँ, त्यो संसदलाई हामी सबै भएर उसलाई प्रेसर गरेर एउटा जग्गामा हाम्रो जुन स्थायी राजनीतिक समाधान छ त्यो प्रति एउटा एकचित्त भएर उहाँलाई काम गर्ने एउटा मौका दिउँ र यो समय अनुकूल समयमा अन्यलता सृष्टि नहोस्, यही चाहिँ हामी सबैसित निवेदन गर्छौँ। जनतालाई पनि अन्यलतामा नआउने, भ्रममा नआउने भन्ने हामी सबैसित निवेदन गर्छौँ। कुनै पनि व्यवस्था, जुन व्यवस्था चाहिँ बङ्गालभित्र छ भने त्यसलाई कदाचित पनि हामी सपोर्ट गर्दैनौँ।
छैटौँ अनुसूचीबारे के भन्नुहुन्छ?
छैटौँ अनुसूची भनेको नै चाहिँ बङ्गालभित्रको व्यवस्था हो नि त, होइन? कुनै पनि व्यवस्था होस्, त्यो चाहे छैटौँ अनुसूची होस् कि चाहे जिटिए होस् कि त्यो डिजिएससी, कुनै पनि व्यवस्था यदि बङ्गालभित्रको नियन्त्रित व्यवस्था छ भने त्यो व्यवस्थालाई हामी समर्थन गर्दैनौँ। बङ्गालको चिन्ता छ बेसी त, होइन? बङ्गालको इलेक्सन 21को, अब त्यसले गर्दा सिधा खुला तरिकाले भन्दैन है अब यो के हो भनेर। तर हाम्रो चाहिँ कर्तव्य हो नि त, हामीले चाहिँ गर्नुपर्ने हो नि त। स्थायी राजनीतिक समाधान भनेको के हो त्यो त खुलस्त गर्नु पऱ्यो नि त। अब हामीले बुझ्दाखेरि, हामीले जान्दाखेरि त्यो स्थायी राजनीतिक समाधान भनेको नै त्यो गोर्खाल्यान्ड हो, अरू चाहिँ कोही के हो त? अब डिजिएससी गरेर देखाएकै हो, जिटिए पनि भएकै हो, होइन? अब छैटौँ अनुसूची लिएर पनि यहाँ पार्लियामेन्टमा कुरा आएकै हो, त्यसलाई पास गर्नु नसकेको हो। अनि जनताको समग्र 90% जनताले विरोध गरेर नयाँ पार्टी गठन भएर त्यो पार्टीको मूल उद्देश्य र मूल लक्ष्य पनि गोर्खाल्यान्ड भनेरै जन्माएकै हो, जन्मेको हो, जनताले रिजेक्ट गरेकै हो नि त छैटौँ अनुसूचीलाई। त्यो पार्लियामेन्टको स्ट्यान्डिङ कमिटीमा गएको, त्यो स्ट्यान्डिङ कमिटीमा पनि 20 जना दार्जिलिङ तराई डुवर्सको प्रतिनिधि मध्येमा 18 जनाले विरोध गरेको, दुईटा पार्टीले समर्थन गर्यो। त्यो दुईटा पार्टी दुईटै सत्ताधारी, एउटा स्थानीय यहाँको डिजिएससीको सत्ताधारी, अर्को बङ्गालको सत्ताधारी वामपन्थीहरूले विरोध गरेको। अरू त समग्र त्यो सङ्घ संस्था राजनीतिक पार्टी जम्मैले विरोध गरेको त्यो रिप्रेजेन्टेसनमा पनि, स्ट्यान्डिङ कमिटीको रिप्रेजेन्टेसनमा पनि। अब यही कुरा चाहिँ बुझ्नुपर्ने हो।
भनेपछि इलेक्सन अगाडि, माने इलेक्सन आउनुभन्दा अगाडि जुन चाहिँ पहाडको जति पनि पार्टीहरू थियो जसले चाहिँ बीजेपीलाई सपोर्ट गरेको थियो, एउटै के अरे एउटै मुद्दामा पर्मानेन्ट पोलिटिकल सल्युसन। तर अब आएर इलेक्सन पछि अहिले आएर चाहिँ लगभग एक वर्षपछि आएर चाहिँ त्यो पार्टीहरूमा नै फुट आउनु थाल्यो जसले चाहिँ स्थायी समाधानको कुरा गरेर त्यति बेला सपोर्ट गरेको थियो।
अनि त्यस्तो फुट त केही पनि आएको छैन, तर उहाँहरूले भित्र जुन मिटिङ हुन्छ त्यो मिटिङमा 1 पोइन्ट गोर्खाल्यान्ड, तर बाहिर आइसकेपछि चाहिँ अब त्यो भएन भने यो हुन्छ भन्छ नि त, यो चाहिँ गर्नुपर्छ छैटौँ अनुसूची भन्नुहुन्छ उहाँहरूले।
भनेपछि त्यो अल पार्टी मिटिङमा जीएनएलएफको पनि स्ट्यान्ड चाहिँ त्यही थियो कि गोर्खाल्यान्ड नै?
हजुर हजुर, गोर्खाल्यान्डै हो है।
तर बाहिर
तर बाहिर आएर चाहिँ फेरि अब यो चाहिँ छैटौँ अनुसूची त्यो दिएन भने यो हुनुपर्छ भन्छन्।
अप्सन राखेको छ।
अब सरकारसित हामी बसेकै छैनौँ, सरकारसित ट्राइपार्टेट मिटिङ हुनु पर्यो कि बाइपार्टेट मिटिङ हुनु पर्यो कि हाम्रो रिप्रेजेन्टेसन त्यहाँ जानु पर्यो। अब त्यहाँ तर्क भयो भने पो सरकारको कुरा सुनेर चाहिँ त्यहाँदेखि यो पनि हुनसक्छ भन्ने कुरा हो नि।
पहिला पहिला
तर पहिले अब नभइकन न बोलाएको छ न हामी आलोचनामा बसेको छौँ। यो चाहिँ हुनुपर्छ भनेपछि सरकार त अन्यलता भयो नि त है। त्यसो भने स्थायी राजनीतिक समाधान चाहिँ के हो? छैटौँ अनुसूची हो। हामी भन्छौँ छैटौँ अनुसूची चाहिँ हुँदैन, किनभने छैटौँ अनुसूचीले चाहिँ दार्जिलिङको भनौँ अर्थात् समग्र गोर्खा, यदि हामी समग्र भारतवर्षभरिको गोर्खाको चिनारीको कुरा गर्छौँ, राजनीतिक जुन ऊ छ है स्थायी समग्र गोर्खा जातिको भारतवर्षभरिको, त्यसले त चिनारी त बोक्दैन त। हाम्रो समस्या के हो? मूल समस्या त चिनारीको पनि हो नि त। हामीलाई यहीँनिरै जाँदाखेरि अब किसिम भन्छ, विदेशी भन्छ, नेपालको भन्छ, के भन्छ, हाम्रो स्थायी ठेगाना भनेको नै गोर्खाल्यान्ड हो। जुन गोर्खाल्यान्ड भनेको चाहिँ हामीले चाहिँ भारत देशको मानचित्रमा एउटा नयाँ परिवर्तन हुन्छ, एउटा राज्य इङ्कित हुन्छ, यो चाहिँ गोर्खाल्यान्ड। त्यसो हो भने देशी र विदेशी जसले पनि भारत देशको यदि मानचित्र हेर्छ भने त्यहाँ गोर्खाल्यान्ड अलग्गै हुन्छ। त्यो चाहिँ हाम्रो चिनारी हो नि त। छैटौँ अनुसूची भनेर त लिखित त हुँदैन त है। चिनारीको जति लडाइँ हो भने, चिनारी जति गोर्खा जातिको मूल समस्या हो भने त्यसो भए त गोर्खाल्यान्ड सिवाय त अर्को केही पनि छैन। यसैले चाहिँ हामी गोर्खाल्यान्ड भनेर चाहिँ भन्छौँ, राजनीतिक स्थायी समाधान गोर्खाल्यान्ड। अब यो पनि हामीले बुझ्नु नसकेको हो कि न के हो, राज्य भएपछि राज्यभित्र तिमी कसैलाई पनि छैटौँ अनुसूची दिनु सकिन्छ नि त। मूल सवाल चाहिँ हाम्रो चिनारीको, पहिला हामी राज्य मागौँ न त। भोलि राज्य भइसके पछाडि तपाईँ काहीँ कसैलाई यो क्षेत्रलाई छैटौँ अनुसूची बनाउँदा पनि भयो, स्वायत्तता दिँदा पनि भयो, जे गर्दा पनि भयो नि त। तर पहिला चाहिँ हाम्रो मूल जुन समस्या छ त्यसलाई समाधान चाहिँ गरौँ न त। पहिला राज्य मागौँ, त्यो राज्य पछाडि त्यहाँदेखि छैटौँ अनुसूची बनाउँछौ कि के बनाउँछौ कि स्वायत्तता दिन्छौ कि के दिन्छौ, त्यो राज्यभित्रको व्यवस्था दिनु सकिन्छ। तर छैटौँ अनुसूची अहिले नै हाम्रो भयो भने त्यो त बङ्गालभित्रको व्यवस्था हो नि त, त्यसले त चिनारी त बोक्दैन नि त हाम्रो।
सिपिआरएमको भनेपछि अडान चाहिँ फिलहाल चाहिँ हामी गोर्खाल्यान्डमाथि मात्रै कुरा गरौँ, यो सिक्स सिड्युल के के त्यो माथि हामी नजाउँ। यही हो।
फिलहाल पनि होइन कि यो एकदमै हाम्रो अडिग के भन्नु, हाम्रो कुरा चाहिँ के हो भने राज्य बाहेक अर्को व्यवस्थाले कहिले पनि हाम्रो समाधान हुँदैन।
माने अरू कुरै नगरौँ,
कुरै नगरौँ, अरू कुनै पनि कुरै नराखौँ। त्यो कुरा चाहिँ भोलि गएर सरकारले यदि टेबलमा बस्छ त अब छैटौँ अनुसूचीले फेरि एरिया के हुन्छ, दार्जिलिङ तराई डुवर्स समेट्छ कि समेट्दैन त्यो पनि हेर्नु पऱ्यो नि त। मूल हाम्रो जुन माग गर्दैछौँ हामीले राज्यको पनि दार्जिलिङ तराई र डुवर्स मिलाएर राज्य हुनुपर्छ भन्दैछौँ हामी। छैटौँ अनुसूचीले त्यो एरिया के हुन्छ है, मैले भनिहालेँ छैटौँ अनुसूची भनेको चाहिँ त्यो चाहिँ नर्थ इस्टको लागि बनिएको है। छैटौँ अनुसूची यदि गर्नु हो भने पनि संविधान संशोधन गर्नुपर्छ भारत देशको। यो क्षेत्रलाई पहिला हाल्नु पऱ्यो नि त छैटौँ अनुसूचीमा। यो कति असुविधाको कुरा हो। संविधान संशोधन गर्नु अत्यन्तै कठिन हो, तर राज्य पाउनु भनेको चाहिँ त्यो हात उठाएर पनि राज्य हुनसक्छ। तेलङ्गाना कसरी भयो? तेलङ्गाना त दुईवटा पार्टी बसेर निर्णय गर्यो पार्लियामेन्टमा दिन्छु भने भइहाल्यो त। संशोधनको त कुरा किन संविधानमा यो प्रावधान छ नि त राज्य हुने। त छैटौँ अनुसूची यो क्षेत्रै पर्दैन, हामी ट्राइबल इलाकै होइनौँ, हाम्रो ट्राइबलको मेजोरिटी छैन भने पछाडि यसलाई त छैटौँ अनुसूचीमा हाल्नुको लागि पहिला संविधान संशोधन गर्नुपर्छ। यो देशको 2/3 बहुमत चाहिन्छ संविधान संशोधन गर्नु। अति कठिन काम छ, यो जटिल काम छ। त्योभन्दा सजिलो काम चाहिँ राज्य हो। राज्य प्राप्त गर्नुको निम्ति भोइस भोटमा पनि हुनसक्छ, हात उठाएर पनि राज्य प्राप्त गर्नु सक्छ। त्यो सजिलो कुरा पार्लियामेन्टको नियन्त्रित कुरा हो, संविधानको संशोधनीको कुनै कुरै आउँदैन भने त्यो सजिलो बाटो नगएर फेरि त्योको स्थायी हाम्रो समाधान हो नि त राज्य, हाम्रो चिनारीको कुरा है। त्यसले प्राप्त गर्छ भने त्यतापट्टि नगएर यतापट्टि हामी कठिन बाटोमा चाहिँ किन जानु? अनि जुन व्यवस्थालाई यहाँको 99%ले विरोध गरेर नयाँ पार्टी जन्म गराएर गोर्खाल्यान्ड बनाएर यत्रो मान्छेको बलिदान भयो, फेरि गोर्खाल्यान्ड भनेर अहिले फेरि चाहिँ कसरी त्यही फर्केर जाने चाहिँ यो व्यवस्था हामी लिनु। त्यो मिटिङमा पनि भने, त्यो प्रेसमा पनि छ मेरो, मैले भने बङ्गालदेखिको बाहिरको व्यवस्था र जातिको चिनारीको सवाल यदि हो भने त्यो चाहिँ गोर्खाल्यान्ड हो। मैले भने त्यो दिन त्यो तर्क राखेँ पनि मैले। हाम्रो मूल कुरा नै हामी दायाँ बायाँ कहीँ पनि हेर्दैनौँ। जातिको चिनारीको सवालमा यदि जातिकोलाई लिएर राजनीति गर्छ भने चाहिँ त्यो राजनीतिको सिधा ऊ चाहिँ हो गोर्खाल्यान्ड। अर्थात् चिनारीको कुरा जति यो सवालमा राजनीति हुन्छ भने चाहिँ त्यो राजनीतिको मूल मुद्दा नै हो हाम्रो अलग व्यवस्था, हाम्रो अलग्गै एउटा राज्य हुनुपर्छ भन्ने नै हो। हामी त्यसैमा अडिग छौँ, त्यसैमा हामी ऊ छौँ। अनि जहाँ पनि हामी जान्छौँ, जोसित पनि भेटवार्ता गर्छौँ, जोसैसित पनि हामीले कङ्ग्रेससित पनि सम्झौता गरेर कङ्ग्रेसलाई पनि यहाँ एमपी बनाएको हौँ। हामीले त्यो पछाडि, त्यो अगाडि जसवन्त सिंहलाई पनि हामीले सघाएको हौँ यही मुद्दामा, यही सवालमा। हामीले हिजो अस्ति राजु विष्टलाई पनि सघाएको थियौँ भने यही सवाल हो हाम्रो।